विशेष कुरामा के हो भन्दामा चाहिँ हामीहरू चाहिँ आज चाहिँ यहाँ खरसाङ बजारदेखिको लिएर माथि सुनादहसम्म होइन, गाडीधुरा, दुधे, सिमलबाडी, रोहिणी सबैतिर चाहिँ हामीले पोस्टरिङ गर्दै हिँड्दैछौँ होइन। पोस्टरिङको विषयहरू चाहिँ के छ भन्दामा नयाँ तत्कालीन चाहिँ सरकार आएछ होइन, यो सरकारले चाहिँ जे जे पाउनुपर्ने उनीहरूको सहुलियतहरू छ त्यो चाहिँ पाउनुपर्ने, त्यो चिजहरू चाहिँ नकाटे। जस्तो इक्जाम्पलमा रासन कार्ड भयो, त्यो काटिनु भएन होइन। जुन चाहिँ यो ओबिसीको जुन चाहिँ पुरानो थियो होइन, एससी एसटी ओबिसीको पुरानै नै भएर उयो हुनुपर्छ, यो नयाँ आएको चाहिँ हुनु भएन। अन्त विशेष गरी अर्को भन्दा पनि एसआइआरमा जति पनि तपाईँको यहाँ खरसाङ एरियामा भयो, दार्जिलिङ एरियामा भयो, जति पनि हाम्रो एरियामा नाम काटेको छ तिनीहरूको नाम चाहिँ काटिनु हुँदैन। यो विषयमा लिएर चाहिँ सरकारले छिटोभन्दा छिटो केही न केही समाधान निकाल्नुपर्छ। किनभने पहिलादेखि बसिआएको बासिन्दा उनीहरू यहीँनिर दार्जिलिङकै बासिन्दाहरू होइन, उहाँहरूको यति सजिलोले नाम काट्नु सकिँदैन सरकारले। त्यसले गर्दाखेरि हाम्रो डिमान्ड चाहिँ यहाँनिर कतिवटा डिमान्डहरू छ, त्यो डिमान्डहरू लिएर चाहिँ हामीले पोस्टरिङ गरिरहेको छौँ। जस्तो भयो एउटा इक्जाम्पल हो, दार्जिलिङको राजनीतिक समाधान तत्काल गर्नुपर्छ उनीहरूले। एसआरका कारण हटाएका सबै वैध नागरिकको नामहरू तुरन्तै मतदान सूचीमा समावेश गर्नुपर्छ। अर्को छ जिटिएको कानुनी वैधता स्पष्ट पार। अर्को एससी एसटी र ओबिसी प्रमाणपत्रका नाममा हुने हैरानी बन्द गर, एकदमै हैरानी गरेको छ यस विषयमा। नेपाली भाषामाथि जबरजस्ती बङ्गला भाषा नथोप, नेपाली भाषामाथि बङ्गला भाषा एकदमै नथोप। सबैलाई रासन सुनिश्चित गर, कसैको पनि रासन नकाटौ। रासन चाहिँ एकदमै जस्तो यो गहुँ दिएको छ अहिले पब्लिकलाई यति बिना हेरेज भएको थियो, त्यो अब बजार एरियामा त गहुँ पिसाउने ठाउँै छैन, मेलै छैन। अनि त्यसले गर्दा उहाँहरू चाहिँ अब कसरी जाओस् होइन। अन्त फेरि अर्को भयो कमान एरियामा दिनको 250 रुपियाँ हाजिरा, बिचराहरू एक दिन हाजिरा मारेर चाहिँ वहाँनिर मेलमा जानुपर्छ गहुँ पिसाउनुको लागि। अन्त उनीहरूलाई कति असुविस्ता छ। अन्त पहिला जुन चाहिँ आँटा दिन्थ्यो त्यही आँटा दियो राम्रो हुन्थ्यो सरकारलाई। अब यो गहुँ दिएर चाहिँ यति बिना एक दिन उनीहरू हाजिरा मारी मारी कमान बस्तीको मान्छेहरू गहुँ पिसाउनुको लागि बजार आउनु पर्दैछ, जहाँनिर मेल छ। अब मेल पनि अब लाइन लाग्नुपर्छ कति घन्टा, बिहानदेखिको भोकै तिर्खे आएको हुन्छ तिनीहरू होइन। अनि त्यसले गर्दाखेरि यो के सरकारले किन चाहिँ पब्लिकलाई हेरेज गर्नु खोजेको होइन, यो हेरेज गर्नु त भएन नि त। त्यसले गर्दा यो आम आदमी आम पब्लिकलाई चाहिँ यति बिना चाहिँ टेन्सन र हेरेज गर्नु चाहिँ भएन। सरकारले यो विषय लिएर एकदमै सोच्नुपर्ने कुरा हो। गहुँ चाहिँ कसरी अब त्यो यो गहुँलाई चाहिँ के हिसाबले चाहिँ अब गर्नु, पहिला आँटा दिइरहेको जब पहिला भइरहेको थियो भने अहिले चाहिँ फेरि गहुँ दिएर चाहिँ सरकारले चाहिँ के साबित गर्नु खोजेको। त्यस विषय लिएर चाहिँ अब एकदमै छिटो चाँडैभन्दा चाँडै चाहिँ गर्नु पर्यो सरकारले। अन्त यो 15 वर्ष पुगेको जुन चाहिँ पनि गाडीहरू छ, यो 15 वर्ष पुगेका सवारी साधन चलाउने रोक लगाउने सरकारी आदेश फिर्ता गर। यो 15 वर्ष जुन चाहिँ यो गाडीको समस्या जुन चाहिँ अहिले दिएको छ यो चाहिँ फिर्ता गर्नु पर्यो सरकारले। यो विषयहरू लिएर हामी कम्युनिस्ट पार्टी मार्क्सवादी आज पोस्टरिङ गर्दै हिँड्दैछौँ। त्यसले गर्दा सरकारले पाउने अधिकार जुन चाहिँ जनताको छ चाँडैभन्दा चाँडै दिलाउनु पर्नेछ। धन्यवाद।
म खरसाङ एरिया कमिटीको मेम्बर हो होइन, र मलाई पनि अहिले जति पनि दिपा कमरेडले भन्नुभयो त्यो कुरा एकदम सही हो। अहिले जति पनि अब यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा जस्तो खालको माहौल भइरहेको छ होइन, आफ्नो आफ्नो भाषा दिइरहेको छ, आफ्नो आफ्नो भाषण दिइरहेको छ, कसैले जिटिए कसैले के भनिरहेको छ, त्यो विषयमा चाहिँ मलाई एकदमै अब खुसी छुइनँ त्यो विषयमा होइन, मलाई सेटिस्फाई छैन। किनकि अहिलेको नेताहरूले जनताहरूलाई यति बिना घुमाउने काम गरिरहेको छ जुन गोर्खाल्यान्डको नाममा होइन। र यो गोर्खाल्यान्ड भन्ने कुरो चाहिँ मान्छेलाई अन्धामा राख्नु हुँदैन, छिटोभन्दा छिटो समाधान गर्नुपर्छ दार्जिलिङको जुनै अब हाम्रो यो जिटिएको होइन, यो को कानुनी बाध्यता नगरपालिकाको चुनाव पनि हामीले छिटैभन्दा छिटो गर्नुपर्छ होइन। त्यसको विषयमा पनि अब पहल गर्नु पर्यो सरकारले। र पुरानोभन्दा पुरानो मान्छेहरूको सिनियर पर्सनहरूको भोटर आइडीको लिस्ट हटाइदिएको छ, उहाँहरूको डिलिट भएको छ, उनीहरूको छिटोभन्दा छिटो त्यो भोटर लिस्टमा नाम आइदिनुपर्छ। रासन कार्डमा जति पनि रासन कार्डको नामहरू काटेको छ उनीहरूको फिर्ता गरिदिनु र रासन उनीहरूलाई महिना पछि दिनु पर्यो, उनीहरूको रासनबाट नाम हट्नु हुँदैन होइन। र अहिले इम्पोर्टेन्ट, सबसे इम्पोर्टेन्ट चाहिँ एउटा कुरा लागिरहेको छ मलाई कि यो आधार कार्डको लिङ्कको बारेमा म सानो भन्न चाहन्छु होइन। आधार कार्डको लिङ्क चाहिँ अहिले पोस्ट अफिसमा मात्रै हुन्छ र पोस्ट अफिसमा जाँदा चाहिँ मान्छेलाई यति बेला हेरेसमेन्ट कि 70जना मान्छेको 10 बजी नै टाइम अप हुँदो रहेछ। अनि हाम्रो अब कतिजना मान्छेहरू 10 बजी 11 बजी जाँदा पनि फर्केर आउँदैछ, 2 दिन 3 दिन जाँदा धएर फर्किँदैछ। त्यो विषयमा अलिकति अब पोस्ट अफिसमा उहाँहरूले म्यानेजमेन्ट मिलाउनु पर्यो होइन।
र त्यही भन्न चाहन्छु कि उनीहरूले अलिकति टाइम मिलाइदियोस्। र यो लिङ्क बिना फेरि केही कामै हुँदैन। जुनै आधार कार्डको नम्बर लिङ्क छैन त्यसको कसैको केही कामै हुँदैन। र यो लिङ्क एकदमै इम्पोर्टेन्ट भएको छ, आधार कार्डको फोन नम्बर लिङ्क हुने, त्यो चाहिँ अलिकति मान्छेलाई सजिलो सुविस्ता बनाइदियोस् होइन, त्यही भन्न चाहन्छु म।
कुरा चाहिँ के हो भन्दामा चाहिँ एउटा पोइन्ट, मेन पोइन्टमा चाहिँ के भन्दा यो अन्नपूर्ण भण्डार लिएर मतलब सरकारले यति बिना ठगेको छ कि आधीको चाहिँ अन्नपूर्ण भण्डार पस्नु अरे, आधीको चाहिँ नपस्नु अरे। अब पल्लोपट्टि घरको काकीको पस्यो अरे, पल्लोपट्टि घरको माइजूको पसेको छैन। अन्त यो विषय लिएर चाहिँ यति बिना मतलब अब रिसारिस भइसकेको छ सरकारसँग कि सरकारले चाहिँ अहिले नै सोचिहाल्नुहोस् होला कि मतलब के गर्नुभएको यो होइन। अब गरिबभन्दा गरिब, अब सबैजनाको अब अर्को घरको पस्छ अर्को घरको पस्दैन, कि दिएपछि सबैलाई दियो कि दिएपछि कसैलाई नदियो, हो कि होइन भन्नुहोस् है। दिएपछि सबैलाई दिनु पर्यो, नदिएपछि कसैलाई। अनि त्यसले गर्दा सरकार जति पनि होइन यो अहिले फिलहालमा अब उहाँहरूले भन्दैछ कि अब अन्नपूर्ण भण्डार हामीले भर्यो, अनलाइन पनि भर्यो, अफलाइन पनि भर्यो पञ्चायतमा गएर होइन। त्यसको बादमा फेरि उनीहरूले भन्छ केवाइसी पनि ब्याङ्कमा लाइन लागेर हामीले केवाइसी पनि भर्यौँ, त्यसको बादमा डिबिडी पनि लिङ्क गऱ्यौँ, सबै त लिङ्क गऱ्यौँ बहिनी। अब चाहिँ हाम्रो किन अन्नपूर्ण भण्डार नपसेको, हामीले चाहिँ अब के चाहिँ छ र जो नपसेको भनेर क्वेसन्सहरू गर्दा। तर अब त्यो साधारण व्यक्तिलाई हामी अब के भन्नु, सबै कुरो उनीहरूको डिटेल्स कि ओके छ भने पनि सरकारले नै नहालिदिएको नि त। सरकारले आधी आधी लेडिसलाई हालिदिएको छ, आधीहरूलाई हालिदिएको छ, महिलालाई, आधीलाई चाहिँ किन नहालिदिएको? यो विषय लिएर चाहिँ हामीहरू चाहिँ दार्जिलिङको जति पनि महिलाहरू छ सडकमा निक्लिनु नपरोस्, पञ्चायत अफिस घेर्नु नपरोस्, ल एसडिओ बिडिओलाई पनि अब घेर्नु नपरोस्। हामी जानु चाहिँ कहाँनिर, सरकारको मात्रै जानु पर्यो, किनभने सरकारले पहिल्यैदेखि दिएको। अब अहिले चाहिँ सरकारले आधीलाई दिनु आधीलाई नदिनु त्यो त भएन नि त। जसको पाउने अधिकार छ, जसको कामदाम छैन उहाँले त पाउनु पर्यो नि त यो। त्यसले गर्दाखेरि उहाँले कि त पहिला दिन्छु भनेर भनेको थियो, अब 100 डेजको काम 100 डेजको कामै रोकिएको छ कतिवटा, अरू स्टेटमा पाउनु हाम्रोमा छैन, हो कि होइन भन्नुहोस् है। अन्त यो चाहिँ हामीसँग यो पब्लिकसँग चाहिँ सरकारले चाहिँ किन त्यो यति बिना गरेको? अब सबैले पाउनुपर्ने अधिकार। अब दिल्लीकै हेर्नुहोस् न, कतिजना केटीहरूले होइन स्टुडेन्टहरूले कुटाइ खायो, धरना बस्यो, सर बस्नुभएको थियो धरना। अब त्यो वैज्ञानिक जस्तो मान्छेलाई त पुलिसले पक्रेर उठाएर लाने भनेपछि यो सरकार के सही छ होला तपाईँहरूको लागि? तपाईँहरू भन्नुहोस् यो सरकार सही छ होला? अब वैज्ञानिक जस्तो मान्छेले एउटा धरना बस्दाखेरि नेटको इक्जाम एकपल्ट लिक हुन्छ, बार बार थोरै न लिक हुन्छ। उनीहरू त के अरू विषय लिएर त बसेको थिएन, राम्रो चिजको लिक। आजको दिन तपाईँहरूको नानीहरू इक्जाम स्कुल जान्छ, माध्यमिकको इक्जाम छ अरे, अब भोलिपल्ट पेपर लिक भयो भन्दामा त नानीको मात्रै मन दुख्दैन नि त, बाउआमाको पनि मन दुख्छ यस विषय लिएर। किनभने रातभरि नानी मात्रै पढेको हुँदैन, त्यहाँनिर उनीहरूको बाउआमा पनि जागिरहेको हुन्छ। अन्त घरको सबै सदस्यलाई चाहिँ निन्द्रा लागिरहेको, सरी घरको सबै सदस्यलाई चाहिँ निन्द्रा गवाई गवाई पनि उनीहरूको नानीहरूलाई पढाएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सबै कुराहरू लिएर चाहिँ सरकारले सोच्नुपर्ने हो। आजको दिन हामी दैलो धक्धकाएको छौँ पञ्चायतको भन्यो भने भोलिको दिन सरकारलाई रोडमा ल्याउनु नपरोस्। त्यसले गर्दाखेरि युवाहरूको शक्ति कस्तो छ भन्ने कुरा सरकारले बुझिदिनुहोस् होला। अन्त विशेष कुरामा चाहिँ अब कतिजनाले कुटाइ खाए, को केटी को केटा को स्टुडेन्ट को 18 वर्ष पुगेको त्यो सबै नभएर दिल्ली पुलिसले कस्तो हिसाबले चाहिँ पिट्यो। अब शिक्षा मन्त्री राम्रो भए पो राखोस् त। अन्त नेटको पेपर एकपल्ट लिक भयो, डबल डबल लिक भयो। त्यसले गर्दा सरकारले चाहिँ के न शिक्षा मन्त्रीसँग मिलेको थियो कि न के हो, यति टाइम किन लाग्यो शिक्षा मन्त्रीलाई रिजाइन दिनुको लागि? त्यसले गर्दाखेरि चाहिँ अब शिक्षा मन्त्रीलाई रिजाइन त दियो, यत्रो दिन चाहिँ किन नानीहरूलाई कुटाइ खुवायो दिल्ली पुलिसकोबाट, धरना बस्नु पर्यो? यो चिज चाहिँ पहिला किन नहेरेको सरकारले? के यो सरकार हाम्रो लागि सही होला भन्नुहोस् तपाईँहरू, यो सरकार हाम्रो लागि सही होला? त्यसले गर्दाखेरि चाँडैभन्दा चाँडै जे जे डिमान्ड छ युवाहरूको, चाहे दिल्लीमा होस् चाहे दार्जिलिङमा होस्, दार्जिलिङको नेताहरू पनि कोही जिटिए माग्छ अरे क्षेत्रीय दलहरूले, क्षेत्रीय जति पनि पार्टी छ, बिजिपिएम अरे, अन्त अर्को भयो तपाईँको जिएनएलएफ, त्यहाँदेखिको हाम्रो पार्टी, यो जति पनि पार्टीहरू छ, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ, खै त गोर्खाल्यान्ड? तपाईँहरूको गोर्खाल्यान्ड दियो राजु विष्टले, गोर्खाल्यान्ड हामी दिइहाल्छौँ त भनेर पुरा एकदमै न्युजमा पुरा रिपोर्ट आइरहेको। गोर्खाल्यान्ड तपाईँहरू जिताउनुहोस् न हामीलाई, यहाँ बिजेपी सरकार त आओस्, गोर्खाल्यान्ड भइहाल्छ, 800 रुपियाँ हाजिरा हुन्छ भने खै 800 रुपियाँ हाजिरा वर्कर्सहरूको, बगानमा खटी खाने मजदुरको 800 रुपियाँ हाजिरा खै? अन्त त्यसले गर्दाखेरि केरलामा यही बगानमा खटी खाने मजदुरहरूको तपाईँको 450 रुपियाँ हाजिरा छ भने हाम्रो दार्जिलिङमा त्यही सेम काम गर्छ, किन वर्कर्सहरूको हाजिरा चाहिँ 250 रुपियाँ मात्रै? यो सरकारले चाहिँ हामी बङ्गालकोलाई चाहिँ किन यति बिना चाहिँ उयो गरेको? अनि त्यसले गर्दा त्यो वर्कर्सहरूले के गरोस् भन्नुहोस्, कहाँ जाओस्, कसको दैलो ढकढकाओस्? कसैको पिएफ रोकिदिइरहेछ करोडौँभन्दा करोडौँ। लङ ब्युटी गार्डनको हेर्नुहोस् तपाईँहरू, न्युज हेर्नुहुन्छ होला। अन्त सरकार भएर चाहिँ सरकार जनताको लागि होइन, हामीले रोकेको होइन।
अन्त खै त अन्त सरकारले गरेको काम? चाँडैभन्दा चाँडै यो दुधेको ब्रिज बनाउनु पर्ने, अहिलेसम्म बनिसकेको छैन। कहिलेदेखिको दुधेको ब्रिज भत्केको लु भन्नुहोस् त? अहिलेसम्म दुधेको ब्रिज भएको छैन। अब नेक्स्ट यो पालि अस्तिको बर्खा त गयो गयो, यो बर्खा पनि आयो। यो बर्खामा पनि कति घर लाने चेष्टा भयो हेर्नुहोस्, कति असुविस्ता भयो यो पालिको बर्खा। अन्त सरकारले चाहिँ कतिवटा बर्खा पर्खिने अरे, कतिवटा रेनी सिजन पर्खिने अरे, सालै पछि पर्खिराख्ने भन्नुहोस् है। सरकारले चाहिँ कि आउँदै साथ खालि नेताहरूले चाहिँ ठग्ने मात्रै, क्षेत्रीय दलको नेता भयो, जिटिए ल्याउँछु हामी भनेर मिल्छ, उनीहरू माथि माथि कुरा गर्छ, उहाँ स्टुडेन्ट लडिरहेछ, कसैको भात खुवाइको प्रोग्रामहरू हुन्छ, घरिको के को प्रोग्रामहरू हुन्छ, नेताहरू ठुल्ठुलो गएर प्रोग्रामहरू एटेन्ड गर्नु बेस्ट छ कि उता नानीहरूको नेटको इक्जाम लिक भएको जुन चाहिँ पेपरमा उनीहरू अनसन बसिरहेछ, त्यो इम्पोर्टेन्स थियो भन्नुहोस् त। नानी त आजको दिन सबै घरमा छ नि त। त्यसले गर्दाखेरि चाँडैभन्दा चाँडै यो सरकार अगर बस्नु छ भन्यो भने काम गर्नुहोस्, नत्र भन्यो भने हामी महिलाहरू रोडमा निक्लिनु नपरोस्। अन्नपूर्ण भण्डारको लागि पनि एकदमै रिस छ र यो गहुँ आँटाहरू दिने यस्तो पुरै एकदमै एकदम असाध्यै मात्रामा सरकारले हामीलाई हेपिरहेछ र हेप्नु नहोस्। अब चाहिँ अति नै भयो, हामीलाई रोडमा चाहिँ उत्रिनुमा बाध्यता नगर्नुहोस्। धन्यवाद।